हाम्रो नेपालको उत्तरी छिमेकी राष्ट्र चाइना अहिले पावरफुल कन्ट्रीमा परिणत भइरहेको छ। Economically, politically, strategically, infrastructurally, economically हरेक क्षेत्रबाट पावरफुल हुँदैछ। त्यसको आधार के भन्दाखेरि त्यहाँको जनसङ्ख्या मध्ये 10% जनसङ्ख्या चाहिँ क्रिस्चियन कन्भर्ट भइसकेको छ। येशू क्रिस्टको सेनाहरू त्यहाँ तयार भइसकेको छ र उनीहरूको प्रार्थनाको शक्ति नै चाहिँ त्यहाँको जग हो र त्यही प्रार्थनाको शक्तिले चाइना अहिले शक्तिशाली राष्ट्रमा कन्भर्ट हुँदैछ। बाइबलले पनि हामीलाई के भन्छ भने मत्तीको पुस्तक 8:10 ले के भन्छ त भन्दाखेरि, जो मेरो घरानाको होइन तिनीहरूले ममा कत्रो गहिरो विश्वास राखेको, उनीहरूको प्रार्थना सुन्छु र म उनीहरूलाई जवाब दिन्छु। येशूले बोल्नुभएको कुरा र उनीहरूले जवाब पाइरहेछन् र उनीहरू शक्तिशाली भइरहेका छन्। युरोप र अमेरिकामा बरु हेर्ने हो भने चाइनाको तुलनामा धेरै कम क्रिस्चियन छ, 5% क्रिस्चियन पनि छैन, तर चाइनामा 10% क्रिस्चियन छ। युरोप र अमेरिकाको क्रिस्चियन भनेको नोमिनल के, त्यो नामधारी मात्रै। त्यहाँ सबै के छ त क्रिस्चियन चाडपर्व मनाउँछ, तर उनीहरू एथेइस्टहरू हुन् अथवा अईश्वरवादीहरू हुन्।